नमस्कार दर्शक श्रोताहरू, तपाईहरू सामु म आज एसटिपी खबर मार्फत नयाँ वृन्दावन गौशाला।
पुरानै ठेगाना अनुसार मोरङ सुन्दरपुर 8 हुनको खोक्सी नजिकै छ यो। मोरङ सुन्दरपुर 8 हुनको खोक्सी नजिकै छ यो। पश्चिमको तटमा पवित्र सरिता हे वृद्ध गङ्गा भयो। सामुन्ने यसको छ चोक बलिया, दक्षिणतर्फै पनि पूर्वै दक्षिणतर्फमा हुन गयो बाँसबारी चोकै। अनि ठिक पूर्वै हुनको त चोक जुन हो पेशकार चोकै छ नि। उत्तरतर्फ हुँदै गरी अघि बढे तिनपैन पुग्ने अनि बढ्दै सुरकसी अगाडि बढ्दा सिमसार हसिना परी पश्चिममा अति सुन्दरै छ इटरी सुनका सरी सुनसरी। यसै गरी विशेष अतिथिका रूपमा हाम्रा केही व्यक्तित्वहरू रहनु भएको छ। उहाँहरूलाई म ससम्मान आसन ग्रहणको निमित्त आग्रह गर्दछु। अग्रासनमा भूमि सुधार पूर्व राज्य मन्त्री माननीय रामकुमार सुब्बाज्यूलाई आमन्त्रण गरेका थियौँ, उहाँलाई देखिरहेको छैन। त्यसै गरी संस्था व्यवस्थापन समितिका संयोजक ब्राकेटमा अध्यक्ष चन्द्रमणि कुरागाईज्यू, जसले संस्थालाई व्यवस्थापकीय पाटोबाट सुरुकालदेखि नै हेर्नुभएको छ, उहाँलाई आसन ग्रहणको निमित्त आग्रह गर्दछु। त्यसै गरी अभिनन्दित आसन ग्रहणको निमित्त आग्रह गर्दछु। यस्तै पूर्व क्षेत्रकै भाषा साहित्य संस्कृतिका धरोहर हाम्रा इतिहास हाम्रा अग्रज राजा टङ्कप्रसाद नेउपानेज्यूलाई म अग्रासनमा आसीन भइदिनु हुनको निमित्त आग्रह गर्दछु। यसरी नै हाम्रो यस सुन्दर हरिजा नगरपालिकाका प्रमुख श्री केदार प्रसाद पुरागाईज्यूलाई म विशेष अतिथिका रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त आग्रह गर्दछु। त्यस्तै गरी यो पुस्तकलाई सम्पादकको जिम्मेवारी पुरा गरी सम्पादन गर्नुहुने साहित्यकार श्री अनिल पौडेलज्यूलाई अग्रासनमा आसीन भइदिनु हुनको निमित्त आग्रह गर्दछु। यस्तै गरी यो यत्रो ठुलो भौतिक संरचना, धार्मिक पर्यटकीय संरचना तयार गर्नको निमित्त जग बसाउनुहुने विराटनगर निवासी श्री गोपाल बहादुर नेउपाने, जो उपस्थित हुन सक्नु भएन, तर पनि हाम्रो सौभाग्यले उहाँ नआउनु भए तापनि कमला नेउपानेज्यू, जग्गादाता कमला नेउपानेज्यू पाल्नु भएको छ, उहाँलाई अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। कमला नेउपानेज्यू।
मजाले।
त्यस्तै गरी हाम्रा कोशी प्रदेशका पूर्व माननीय राज्यमन्त्री श्री राजकुमार ओझाज्यूलाई पनि म अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। त्यसरी नै हामीले पुस्तक समीक्षाको अत्यन्तै ठुलो बोझ बोकाएका व्यक्तित्व पुस्तक समीक्षक डाक्टर दीपक नेउपानेज्यूलाई अग्रासनमा आसन ग्रहण गरिदिनु हुनको निमित्त आग्रह गर्दछु। त्यस्तै गरी भाषा सम्पादनमा भूमिका निर्वाह गर्नुहुने हाम्रा अग्रज विद्वान समालोचक श्री अमृत प्रसाद आचार्यज्यूलाई म अग्रासनमा आसन ग्रहण गरिदिनु हुनको निमित्त आग्रह गर्दछु। यसरी नै सुन्दर हरिचा नगरपालिकाका पूर्व नगर प्रमुख शिव प्रसाद ढकालज्यूलाई पनि म अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। त्यस्तै गरी कृष्ण प्रणामी मन्दिरका गुरु श्री कृष्णदास महाराजजीलाई पनि म अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। त्यसरी नै सुन्दर हैचा नगर उपप्रमुख श्री अक्कली चौधरीज्यूलाई म अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। यस्तै गरी इटहरी उपमहानगरपालिकाका उपप्रमुख श्री सङ्गीता चौधरीज्यूलाई पनि म अग्रासनमा आसीन भइदिनु हुनको निम्ति आग्रह गर्दछु। यसपछि म हजुरहरूलाई हाम्रो ठाउँको कारणले गर्दा बराबर सम्मान दिँदा दिँदै पनि अग्रासन भन्न छोडेर यतापट्टिको आसनमा आसीन भइदिनु हुनको निमित्त आग्रह गर्दछु। वरिष्ठ शिक्षाविद श्री लेखनाथ घिमिरेज्यू आतिथ्यताको निमित्त आग्रह गर्दछौँ। सुकुना बहुमुखी क्याम्पस सञ्चालक समितिका संस्थापक अध्यक्ष जसले रामप्रसाद काफ्ला गर्दछु। त्यस्तै गरी साहित्यकार श्री टीका आत्रेयज्यूलाई म आसन ग्रहणको निमित्त आग्रह गर्दछु। त्यसरी नै समाजसेवी श्री बोधराज नेपालज्यू स्वागत सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी श्री भीमबहादुर पौडेलज्यू स्वागत सम्मान व्यक्त गर्दछु। जीवन पराजुलीज्यू स्वागत सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी जितेन्द्र श्रेष्ठज्यू स्वागत सम्मान व्यक्त गर्दछु। यसरी नै खगेन्द्र सिक्देलज्यू स्वागत सम्मान व्यक्त गर्दछु। विजय पौडेलज्यू स्वागत सम्मान व्यक्त गर्दछु। यसरी नै इटहरी जनता बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै स्वागत सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी वरिष्ठ साहित्यकार कृष्ण विनोद लम्सालज्यू स्वागत सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी साहित्यकार कृष्ण अधिकारीज्यू स्वागत सम्मान व्यक्त गर्दछु। त्यसरी नै सुकुना बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री अर्जुन राज अधिकारीज्यू स्वागत सम्मान व्यक्त गर्दछु।
त्यस्तै गरी सुकुना बहुमुखी क्याम्पसबाट पाल्नुभएका सम्पूर्ण प्राध्यापकज्यूहरू, उहाँहरूप्रति पनि म स्वागत सम्मान व्यक्त गर्दछु। देखिरहेको छु विदुर सर, त्यस्तै गरी बालकुमार सर अनि बलराम सर, सम्पूर्णमा म स्वागत सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी देवु तामाङज्यू, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्दछु। त्यसरी नै समाजसेवी तेज प्रसाद सिटौलाज्यू, उहाँमा पनि म स्वागत सम्मान व्यक्त गर्दछु। यसरी नै ललित श्रेष्ठज्यू स्वागत सम्मान व्यक्त गर्दछु। राजकुमार
पवित्र भजनलाई लिएर तयार पारेको स्वागत गीत हामी तपाईहरुको बीचमा प्रस्तुत गर्न लागिरहेका छौँ। यो भाइ स्वागत हाम्रा अतिथि पाहुनाहरूलाई, स्वागत हाम्रा अतिथि पाहुनाहरूलाई, स्वागतम छ स्वागतम। शिवालय मन्दिरको प्राण प्रतिष्ठा आज, शिवालय मन्दिरको प्राण प्रतिष्ठा आज, खुसियाली छाएको छ भक्तहरूको माझ, खुसियाली छाएको छ भक्तहरूको माझ। यो राष्ट्रकै गहना हो अझै विकास गर्दै लैजाउँ मिलाई हाम्रो मन, अझै विकास गर्दै लैजाउँ मिलाई हाम्रो मन। स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम। यो क्षेत्रका समाजसेवी अग्रज काफ्ले भएको, यो क्षेत्रका समाजसेवी अग्रज काफ्ले भएको, सेवाका सारथी नामको किताब तयार भएको, तयार भयो। यही किताबको विमोचन हुँदैछ आज, यही किताबको विमोचन हुँदैछ आज। राम्रा कामको राम्रै चर्चा हुन्छ सबको माझ, राम्रा कामको राम्रै चर्चा हुन्छ सबको माझ। स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम, स्वागतम छ स्वागतम। आइपर्ने समस्यालाई लगाउने पार, आइपर्ने समस्यालाई लगाउने पार, यो संस्थाका परिवार, यो संस्थाका मूल खम्बा हुन् काफ्ले परिवार। अझै माथि उठाउँ संस्था मिलाई हातमा हात, अझै माथि उठाउँ संस्था मिलाई हातमा हात। भगवानले यही हामीलाई देऊन् आशीर्वाद। स्वागतम छ स्वागतम, स्वागतम
हुने यस संस्थाका राधेश्याम सेवा ट्रस्टका ट्रस्टीहरू, उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यू, त्यस्तै गरी यहाँ बनेका समिति उपसमितिवर्ग, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू र मैले उद्घोषणमा कहीँ कतै छुटाएको भए हजुरहरूले एउटा सहयोग ठानिदिनु होला, क्षमा प्रदान गरिदिनु होला भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दप्रति आभार व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त आग्रह गर्दछु। अब हजुर यस्तो हुँदो रहेछ नि त, गर्नेलाई कति सकस छ बिचरा जेले पनि भनिदिने, गर्नेलाई कति सकस छ बिचरा जेले पनि भनिदिने, बुझ्नु सोच्नु कतै नदेखिकन केही आई त्यसै फन्किने, मन्दिर भो अब त उजाड भूमि पनि देख्दै हरियाली छ, गाईगोठमा सबै कठै दुधमुखी बाछा रमिँदैन नि छ। त्यहाँ तल गएर हेऱ्यौँ भने र उहाँकी छोरी शारदा दाहालज्यूलाई यस कार्यको जिम्मा दिँदै म केही क्षणको निमित्त विश्राम लिन्छु। अब हामी हाम्रा प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यू जो यहाँ पाल्नु भएको छ, उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस संस्थामा उपस्थित भई कार्यक्रमको शोभा बढाउनको निम्ति यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हामी ससम्मान प्रमुख अतिथिको आसनमा आसीन भइदिनु हुनको निमित्त आग्रह गर्दछौँ। कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यतः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः शान्ति शान्ति।
धन्यवाद प्रमुख अतिथि मुख्यमन्त्रीज्यू। अब पुस्तक विमोचित भएको छ। यहाँ हजुरहरूलाई म यसै सन्दर्भमा चिनाई चिन्नेको चिनिसरी हुने चिन्तन चुरो, हँसाई हाँस्नेको मृदुपन हुने सिर्जना कुरो, सुकाई सुक्दैनन् त्रिभुवन भरिका नद नदी, लुकाई जनपदी।
सबै सबैमा मेरो हार्दिक नमस्कार छ। आदरणीय श्रद्धेय रामप्रसाद काफ्लेज्यूलाई सम्मान गरिने सम्मान पत्रको बेहोरा यस प्रकार छ। श्री राधेश्याम सेवा ट्रस्ट, नयाँ वृन्दावन गौशाला, सुन्दर हरेन्चा 5, मोरङ। श्री रामप्रसाद काफ्लेज्यू, वरिष्ठ समाजसेवी, इटहरी उपमनपा 4, सुनसरी। विक्रम सम्वत 1997 साल असार 22 गते माता श्रीमती लीलादेवी काफ्ले एवं पिता श्री भोलानाथ काफ्लेका ज्येष्ठ सुपुत्रको रूपमा।
तय गरेर हामी।
गुरुहरूसित शास्त्रास्त्र गरेर कुम्भ कहाँ लाग्छ, कुम्भ लाग्नुपर्ने ठाउँ कहाँ हो भन्ने कुरामा शास्त्रास्त्र गरेर उहाँले के कुरा स्थापित गर्नुभयो भने कुम्भ लाग्ने पहिलो ठाउँ चाहिँ प्राचीन हरिद्वार चतरा हो, त्यो चाहिँ कुम्भ क्षेत्र हो भन्ने कुरा स्थापित गर्नुभयो। उहाँले पाल सन्तको उपाधि पाएर नेपालको पहिलो चाहिँ सन्तको रूपमा उपाधि पाउने व्यक्ति उहाँ हो, इन्डियाले स्वीकारेको कुरा छ। अनि त्यहाँ 1 अरब हिन्दू बस्छन्, पशुपतिनाथ, मुक्तिनाथ। अर्को एउटा कुरा पनि उहाँले स्थापित गर्नुभएको छ, हिन्दू धर्मका 12 ज्योतिर्लिङ्गहरूमध्ये 12वटा ज्योतिर्लिङ्ग चाहिँ नेपालमा हो भन्ने कुरा पनि उहाँले पुष्टि गर्नुभएको छ र विभिन्न ठाउँमा उहाँले त्यसका उयोहरू चाहिँ शास्त्रबाट प्रमाणित प्रमाणका आधारमा चाहिँ पुस्तक लेख्नु भएको छ र ती ठाउँ पनि बनाउनु भएको छ। अनि मित्र राष्ट्र इन्डियाका सबै मान्छेहरू प्रायः नेपाल घुम्न आउन चाहन्छन्। अब हामीले राम्रो स्ट्राटेजी बनाएर नेपाल सरकार, भारत सरकार, नेपालका प्रदेश सरकार, भारतका प्रदेश सरकारहरू बिचमा हामीले दोहोरो सम्बन्ध स्थापित गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, उनीहरूका अप्ठ्यारा हामीले यहाँ हटाइदिने, हाम्रा अप्ठ्यारा उनीहरूलाई हटाइदिने हो भने ठुलो मात्रामा इन्डियनहरू नेपाल भिजिट गर्न आउँछन्। अनि त्यहाँ 1 करोड 1 अरब 40 48 करोड जनसङ्ख्या बस्छ, हाम्रोमा जम्मा 3 करोड छ। अनि त्यहाँका मान्छेहरूको 1% मान्छे वर्षको नेपाल घुम्न आयो भने के हुन्छ? नेपालको जनसङ्ख्याको आधीभन्दा बढी मान्छे घुम्न आउँछ। अब एकैचोटि आयो भने त हामी म्यानेज गर्नै सक्दैनौँ। एक वर्षमा आयो भने हामीसित त्यो जग्गा होटल छैन, होमस्टे छैन, अरू कुराहरू छैनन्, साथ बाटा छैनन्, गाडी पाइँदैन। त्यसले गर्दा त्यसलाई हामीले 5 वर्ष तयारी गरेर इन्डियाको 1% मान्छे नेपाल घुम्न ल्याउने, हिन्दू धर्मावलम्बी, र 3 दिनदेखि 5 दिन बस्ने हो भने हाम्रो आर्थिक वृद्धि दर उच्च हुनेछ, हाम्रा सम्भावनाका ढोकाहरू खुल्नेछन्, हाम्रो राष्ट्रिय पुँजीको पर्याप्त विकास हुनेछ, हाम्रो ढिकुटीमा धेरै पैसा हुनेछ। अनि हामी हाम्रा मठ मन्दिर बाटाघाटा पोल पुलेसा सबै बनाउनेछौँ। मलाई लाग्छ 10 वर्ष 15 वर्ष हामीले राम्रो मेहनत गऱ्यौँ भने हाम्रो पैसा बढी भएर हामीले अहिले त ज्येष्ठ नागरिक भत्ता भनेका छौँ, पछि बेरोजगार युवा भत्ता दिने ठाउँमा पुग्छौँ भन्ने लाग्छ मलाई। कि त्यो स्रोत हामीसित छ, त्यो सम्पदा हामीसित छ, त्यो आँट हामीसित गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। अर्को एउटा त्यस्तै महत्त्वपूर्ण अर्को क्षेत्र छ फेरि, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, जसलाई हामीले भगवान गौतम बुद्ध पनि भन्छौँ, उहाँको जन्मस्थान लुम्बिनी प्रमाणित कुरा हो। विश्व मानचित्रमा लुम्बिनी गौतम बुद्धको जन्मस्थान भन्ने छ। नेपाल, इन्डिया, चीन लगायत पूर्वी एसियामा करिब करिब 1 अरबै बुद्धिस्ट होलान् जस्तो लाग्छ मलाई, जो गौतम बुद्धको जन्मस्थानमा आउन चाहन्छ। अनि त्यसको पनि 1% मान्छे ल्याउने हो भने नेपालको आर्थिक वृद्धि दरलाई, नेपालको राष्ट्रिय पुँजीको विकास, नेपालको विकास समृद्धिका लागि हाम्रो पर्यटन क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। यो मध्ये पनि धार्मिक पर्यटन सबैभन्दा बलियो हो भन्ने खालको कुरा चाहिँ मैले बुझेर अहिले म पर्यटन वर्ष घोषणा गरेको छ, यसका तयारी गर्दैछौँ। अहिले हामीले ठुलो धुमधडाक तयारी गरेर सबै बाटा बनाइसक्ने, सबै एयरपोर्ट खुलाउने, सबै ठाउँमा प्लेन पुर्याउने, सबै ठाउँमा राम्रा मन्दिरहरू, मठ मन्दिर बनाउने, त्यो हाम्रो सामर्थ्य छैन। तर हामी यो आधार वर्षमा यसलाई घोषणा गरेर स्थापित गर्न सक्यौँ भने इन्डिया, चाइना लगायत विश्वमा चाहिँ जनमतमा, विश्व जनमतका अगाडि नेपाल घुम्न जाने महत्त्वपूर्ण थलो हो भन्ने मात्रै स्थापित गऱ्यौँ भने हामी 8-10 वर्षभित्र नेपाललाई एउटा समृद्ध मुलुक र सुखी नेपाली भएको मुलुक बनाउन सक्छौँ भन्ने आँट र विश्वासका साथ यो कुरालाई अघि बढाएका छौँ। यसमा तपाईँहरू सबै लाग्नु भएको छ, लाग्नुहुनेछ। तपाईँहरूको आफ्नो ठाउँ बनाउने, तपाईँहरू अगाडि बढ्ने, यी सबै कुरामा हाम्रा भूमिका हुनेछन् र नेपाललाई विकसित बनाउने कुरामा चाहिँ यो हाम्रो महत्त्वपूर्ण माध्यम हो। यसपछि अरू कुरा हामी क्रमशः गुरुआमा।